नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। नेताहरूलाई भनेर के हुन्छ, हाँसेर पचाइदिन्छ अथवा वास्तै छैन। अरू देशमा चाहिँ जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ भन्ने सिस्टम छ, हाम्रोमा जहाँबाट पनि काटे हुन्छ भन्ने सिस्टम हो यो, होइन। काम गरेर उब्रेको पैसा घुस खाने भन्ने हुन्छ होइन, हाम्रोमा चाहिँ घुस खाएर उब्रेको पैसाले काम गर्ने भन्ने छैन।
अहिले आउँदाखेरि माओवादी र एमाले चाहिँ सहमति सहकार्यको एकताको दिशामा अगाडि बढ्यो। हाम्रै काङ्ग्रेसको साथीहरू चाहिँ अहिले टाउको थोकाथोक थोकाथोक गरिराख्नु भएको छ, त्यो चाहिँ नगरिदिनु होला।
वर्षको प्रधानमन्त्री पनि नउठ्दै भए वा राष्ट्रपति बन्नु त्यो विद्याजीको पनि पालो आउँदैन थियो।
हो, अधिनायकवादी भन्ने कुरा चाहिँ नि परतिर हेर्दा ओलीजी, चाहिँ घरतिर हेर्दाखेरि शेरबहादुरजी।
वास्तवमा जहाज प्रकरणमा मैले के लेखेँ भन्ने कुरा म आफै पनि कन्फ्युज भइरहेको छु।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष कुराकानी लिएर आएको छु। अहिलेका चल्तीका हास्य कलाकार हुनुहुन्छ आज हाम्रो गेस्ट र हास्य कलाकार राजा राजेन्द्र पोखरेल, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै नै छु।
यो नेपालका प्रजा हो, यो गीत त निकै हिट भयो होइन?
नेपालका नेता हो, नेपालका जनता हो, नेपालका प्रजा हो भन्ने हिसाब होइन र।
राजा फ्याले भन्थ्यो होइन र? होइन, कतिले त जेबी टुरे भनेर पनि त्यहाँ लेखिराख्नु भएको थियो।
हजुर, त्यो अगाडि भन्दाखेरि चाहिँ झुक्क्याउने भन्ने थियो, अनि त्यो झुक्क्याउँदाखेरि साँच्चै नै ख्याल ख्यालमा झ्याल परेको भन्छ नि, ठट्टा गर्दा लट्ठा परे जस्तो भएको हो त्यो चाहिँ पर्यो।
ठट्टा गरेर लट्ठा पऱ्यो त्यहाँ। ठ्याक्कै यही गीत चाहिँ अब त्यहाँनिर सिस्नो पानीको चाहिँ देउसी भैलो विशेषमा चाहिँ यही गर्छु भन्ने त्यो सोच चाहिँ कसरी बनाउनु भएको थियो?
यो चाहिँ पहिले मैले पनि सोचिरहेको थिएँ त्यो गीतमा केही प्यारोडी गर्नुपर्छ भनेर। अनि सिस्नो पानीको हाम्रो लक्ष्मण कामनागे दाई, अर्जुन पराजुली, टङ्क आचार्य, मनोज गजुरेल लगायतको पनि यही गीतमा गर्दा हुन्छ भन्ने भयो, त्यही हिसाबमा त्यो गीत गरियो।
त्यो अलिकति थोरै सुनौँ न त।
आन्दोलनमा जान्छन्, लाठी गोली खान्छन्, जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, आफ्नै बलबुतामा दुई तिहाई निल्याउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर।
छिमेकीको बाछी बनेर, छिमेकीको बाछी भएपछि दुध अर्कैले खान्छ होइन, चराउने पनि अर्कैले हुन्छ,
हजुर, चराउने पनि अर्कैले हुन्छ, दाम्लो पनि अर्काकै हातमा हुन्छ, किलो पनि अर्कैले ठोक्छ भन्ने हो।
थपना मात्र हुन्छ, आफू चाहिँ हेर्ने मात्र, दर्शक मात्र भयो। त्यो
त्यसमा चाहिँ के छ भन्दा धेरै चिजहरू आफै गरेको छ, तर फेरि घुमिफिरी चाहिँ छिमेकीकै बाछी भएको छ, किन त्यस्तो चाहिँ दिल्ली बेजिङको चाहिँ मोह किन यति धेरै भन्ने प्रश्न हो त्यो।
नदी नाला बेचेर भन्दाखेरि चाहिँ चस्स दुख्ने क्या होइन, धितो राखेर होइन, चस्स दुख्दो रहेछ होइन।
बेचेर होइन, धितो राखेर। त्यो चाहिँ किनभने सम्भावनै सम्भावना भएको देश होइन, सम्भावनै सम्भावनाका बिचमा पनि त्यो सम्भावनाहरूको उपयोग नगर्नाले गर्दाखेरि होइन, त्यो चाहिँ संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति, जनक बुद्ध भ्रिकुटीको गाथा कति कति, सबैभन्दा माथि, प्रकृति र वनस्पति संस्कृति सम्पत्ति, हाम्रा युवा साथी, खाडी देशको चर्को घाम पुरपुरोमा थाप्छन्, सुन बग्छ पानी बनेर, सुन बग्छ पानी बनेर। नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर।
यो हास्य कलाकार चाहिँ बनिन्छु भन्ने सोच चाहिँ कहिले आयो? किनभने राजा राजेन्द्रलाई हामीले देख्दा, हामीले सुन्दा त पहिला एक सङ्गीतकर्मी गायक है होइन, यो हास्य कलाकार बन्छु भन्ने चाहिँ कहिलेदेखि सोच आएको थियो?
हजुर, यो सोच आएको भन्दा पनि हास्य व्यङ्ग्य चाहिँ गराएको हो होइन, गराइएको हो। पहिलोचोटि चाहिँ म आफैले पनि त्यो ख्याल ख्यालमा झ्याल परेको भन्ने यहाँ पनि हो। आरआर क्याम्पसमा प्रोग्राम हुँदै थियो, हुँदै गर्दा केही न केही त गरौँ भन्ने लागेर मैले केही प्यारोडीहरू गाएको थिएँ। अनि त्यो प्यारोडीहरू गाएपछि त्यो प्यारोडी यसरी रुचाइयो कि मलाई पैसा दिएर मेरो प्रोग्राममा आइज भनेर चाहिँ बोलाउन थाल्नुभयो। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै चाहिँ प्यारोडी, हास्य व्यङ्ग्य, क्यारिकेचर सबै त्यहीँबाट तानिएर गयो। फेरि
सबै कुरा तानिँदै तानिँदै आयो, लास्टमा एउटा कर्मठ बनायो होइन, यो क्षेत्रमा गर्नै पर्छ भन्ने एउटा कर्मठ बनायो।
अहिले चाहिँ जिम्मेवारी जस्तो पनि बनाइदिएको छ।
कर्मठ जिम्मेवारी पाउनु।
हजुर, जिम्मेवारी पनि अब हास्य व्यङ्ग्य मेरो चाहिँ किनभने हास्य व्यङ्ग्यमा चाहिँ औँलामा स्ट्यान्डअप कमेडी विशेष गरी औँलामा गन्न सकिने गरी मात्रै कलाकारहरू भएको परिस्थितिमा हास्य व्यङ्ग्य सँगसँगै अर्को चिज के हो भने भन्नुपर्ने चिजहरू भन्न सकिन्छ। केही चिजहरू मैले यो देशको लागि केही गरेको छु भन्ने महसुस पनि हुन्छ। जस्तो गणतन्त्र आउनुभन्दा अगाडि गणतन्त्रको लागि चाहिँ एक खालको त्यो आन्दोलनमा ऊर्जा थप्ने काम गरियो, त्यसप्रति मलाई गर्व छ। संविधान आएन, संविधान नआउँदाखेरि चाहिँ मैले धेरै व्यङ्ग्यहरू प्रस्तुत गरेँ। अनि त्यसपछि संविधान बन्ने कुरामा भएका धेरै चिजहरू थिए जुन कुरा देशको पक्षमा थिएन, त्यो कुराहरूको पनि चिरफार गर्ने कामहरू पनि भयो। त्यसपछि चाहिँ अहिले पछाडि यो समृद्धिका सपनाहरू होइन, सरकार समृद्धिको सपना देखिरहेको छ, हल्ला गर्न निषेध छ होइन, हल्ला गऱ्यो भने बिउजिन्छ, बिउज्यो भने सपना भत्किन्छ भन्ने जस्तो यो सबै चिजहरूमा चाहिँ व्यङ्ग्य, हास्य व्यङ्ग्यले चाहिँ एउटा पाटो दिन्छ। धेरै मान्छेले भन्न त भन्छन्, नेताहरूलाई भनेर के हुन्छ, हाँसेर पचाइदिन्छ अथवा वास्तै छैन। खास चिज के हो भने हाम्रा नेताहरू सुन हुन् भन्ने मलाई लाग्दैन, तर फलामै हुँदाखेरि पनि धार लगाइरहनुपर्छ, उद्याइरहनुपर्छ। त्यसो गरियो भने चाहिँ फलामकै खुकुरी पनि काम लाग्ने नै हुन्छ। तर धार लाउन छोडियो, उद्याउन छोडियो, त्यसलाई चाहिँ घोट्न छोडियो भने चाहिँ खिया लाग्छ, लागेपछि त्यसले खसी काट्न त कुरै छोडौँ, पिँडालुको पात काट्न नसक्ने हुन्छ। त्यसले गर्दाखेरि यो उद्याउने काममा चाहिँ हामीले केही योगदान गरिएको छ भन्ने महसुस हुन्छ।
अब एउटा पढे लेखेको व्यक्ति जो आफैमा सक्षम पनि हुन्छ, गीत सङ्गीतको पनि राम्रो नलेज भएको मान्छे होइन, हास्य व्यङ्ग्यको क्षेत्र चाहिँ कस्तो पाउनु भएको छ?
हजुर,
यो स्ट्यान्डअप कमेडीको कुरा पनि भइरहेछ अहिले होइन, धेरै नै यो आइ पनि रहेछ, केही नयाँ प्रयोग गर्नुपर्छ कमेडियनहरूले भनेर त्यो पनि आइरहेछ। अब के पाउनु भएको छ त हास्य व्यङ्ग्यको क्षेत्र चाहिँ कतिसम्म माथि पुग्ला नेपालमा?
हास्य व्यङ्ग्य त नेपालमा मात्र होइन, संसारमै अगाडि बढेकै छ। हास्य व्यङ्ग्य अब अहिले हेर्दाखेरि सिनेमाहरूमा पनि हास्य व्यङ्ग्यबाट गएकै आर्टिस्टहरूले अलि बढी वर्चस्व देखाएको हो कि जस्तो पनि भइरहेको छ। सँगसँगै चाहिँ स्टेजहरूको कार्यक्रमहरू आदि इत्यादि हिसाबले हेर्दाखेरि पनि अहिले ठिकै छ। यसमा केही अझै थप गर्नुपर्ने, यसलाई अझ उन्नत बनाउनु पर्ने कुरा त छँदैछ, तर हास्य व्यङ्ग्यको अवस्था राम्रै छ,
राम्रो देख्नु भएको छ र लागि पर्नु भएको छ,
लागिराखेकै छु।
थुप्रै देशहरू घुमिसक्नु भएको छ, त्यो देशको विकास प्रगति देख्दाखेरि त्यस पछाडि अझै केही गर्छु, अब नेताहरूलाई घचघच्याउँछु भन्ने आउँछ होला त्यहाँ पुगेर त्यो वातावरण हेरिसकेपछि होइन?
त्यो पनि लाग्छ। सँगसँगै अर्को एउटा चिज चाहिँ के हो भने प्रतिकूलताहरूले पनि कतिपय ठाउँहरूलाई चाहिँ अझ बढी गर्न लगाइदिएको छ, बाध्य बनाएको छ। जस्तो हङकङ जाँदाखेरि 40 तला 50 तलाका घरहरू देख्दाखेरि अरू साथीहरूलाई लाग्छ कि यत्रो अग्ला घर हाम्रोमा कहिले बन्छ भन्ने प्रश्न गरिरहन्छ। अब कति छ हङकङ भनौँ भने हङकङ त यति हो, सिँगै हङकङ भन्ने चिज त काठमाडौँ जति पनि छैन। भनेपछि 40 तलाको घर नबनाएर त सुखै छैन उनीहरूलाई। अझै पनि हाम्रो त जग्गा खाली छ क्या, होइन, सिद्ध्याउनु पर्छ भनेको होइन। तर हाम्रो विकास किन चाहिँ उचाइमा गएन भने हाम्रो त तेर्सो विकास हो हाम्रो, उनीहरूको उचाइमा विकास छ। हाम्रो पनि स्थिति त्यति धेरै कमजोर हो भन्ने लाग्दैन। धेरै मान्छेहरू भन्छन् नेपालमा सिस्टमै छैन, तर मलाई के लाग्छ भने नेपालमा सिस्टमै छैन होइन, नेपालमा फरक सिस्टम छ, अलग सिस्टम छ क्या। अरू देशमा चाहिँ जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ भन्ने सिस्टम छ, हाम्रोमा जहाँबाट पनि काटे हुन्छ भन्ने सिस्टम हो यो, होइन, अलग सिस्टम हो क्या, सिस्टमै नभएको होइन। त्यसै गरी अरू देशमा चाहिँ काम गरेर उब्रेको पैसा घुस खाने भन्ने हुन्छ होइन, हाम्रोमा चाहिँ घुस खाएर उब्रेको पैसाले काम गर्ने भन्ने छ होइन, त्यो पनि अलग सिस्टम हो क्या त्यो, होइन, फरक सिस्टम हो त्यो, सिस्टमै नभएको होइन, फरक सिस्टम भएको। अहिले अब जस्तो म आफैले अनुभव गर्दा म पाँच तरमा जन्मे हुर्केँ, पाँच तर भनेको यति दुर्गम थियो कि दुई दिन के अरे एक दिन पुरा हिँडिसकेर अरू अलिकति हिँडेपछि बल्ल गाडी देख्न पाइन्थ्यो। मैले अनुभव गरेको कुरा हो। म 5-7 वर्षको हुँदा मामा घर आउँदाखेरि 1.5 दिन हिँड्नु पर्थ्यो। अहिले मेरो पुरानो घर भएको ठाउँमा गाडीहरू चलिरहेको छ, पिच बाटो पुगेको छ त्यो। भनेको त्यो समृद्धिको यस्ता भिडहरू थिए, बाँदर लड्ने भिडहरूमा गाडी कुदिरहेका छन् अहिले। त्यो हिसाबमा हेर्दा 20 वर्षको पछिल्लो हामीले 20-25 वर्षलाई चाहिँ तुलना गर्ने हो भने हामी धेरै फड्को मारिसकेका पनि छौँ, तर हुनुपर्ने जति भएको छैन, त्यो दुःखको कुरा हो। त्योभन्दा पनि ठुलो कुरा के भने काठमाडौँमा विकास यति सुस्त गतिमा हुन्छ र धुलो यति धेरै उड्छ, ल काठमाडौँमा धुलो चटक्कै नउड्ने हो भने हामी अहिले विकासको चाहिँ स्थिति हाम्रो 40% छ भन्ने ठान्छौँ भने धुलो उड्न छोडेको दिनमा हामी एकैचोटि यसलाई 70% विकास पुग्यो भन्ने मान्छौँ के। किनभने धुलोले हामीलाई यति धेरै दुःख दिएको छ कि काठमाडौँमा विकासै छैन भन्ने लाग्छ। तर काम यति ढिलो पनि हुन्छ, ढिलो भएर पनि त्यो दुःख भएको हो। त्यसले गर्दा हुँदै नभएको होइन, हुँदैछ, परिवर्तन हुँदैछ, तर पर्याप्त भइरहेको छैन। यही चिजहरूमा हामीले व्यङ्ग्य गर्ने हो।
अब एक दुईवटा हामी तपाईँको बाट मिमिक्री होइन सुन्छौँ होइन, विशेष गरी तपाईँ सुशील कोइरालाको मेरी भाषामा निकै नै फेमस पनि भयो होइन, त्यही सुनौँ।
फेमस भयो पनि कसरी भन्ने होइन, त्यो कसैलाई पनि थाहा छैन मैले गरे हो भन्ने होइन।
तर जान्ने बुझ्ने सुन्नेहरूको लागि।
अच्छा, मैले सुशील कोइरालाको पहिलोचोटि क्यारिकेचर गरेको थिएँ उहाँ उपसभापति हुँदाखेरि, अनि केपी ओली पनि हुनुहुन्थ्यो सँगै। उहाँ यति हाँस्नुभयो कि म पनि हाँसेँ, हाँस्दा हाँस्दै त्यो कन्टेन्टै पुरा गर्न सकेको थिएन। सुशील दाको क्यारेक्टर चाहिँ अब उहाँ बितेर जानुभयो, उहाँलाई सम्मान पनि छ, श्रद्धाञ्जली पनि छ।
अहिले त्यो सबैले हामीले उठो गर्नुपर्छ। सहमति, सहकार्य र एकताको साथमा अगाडि बढ्न सकिएन भने देश अगाडि बढ्न सक्दैन। संविधान जारी गर्ने कुरामा माओवादीको पनि भारी धोका, एमालेको पनि भारी धोका गयो भने यसले चाहिँ अगाडि बढ्न सक्दैन भनेर मैले त्यो बेलामा सहमति, सहकार्य र एकताको कुरा गरेको थिएँ। अहिले आउँदाखेरि माओवादी र एमाले चाहिँ सहमति, सहकार्य र एकताको दिशामा अगाडि बढ्यो। हाम्रै काङ्ग्रेसको साथीहरू चाहिँ अहिले टाउको तोकातोक थोकाथोक गरिराख्नु भएको छ, त्यो चाहिँ नगरिदिनु होला। किनभने अलिकति बलियो अपोजिसन भएन भने चाहिँ कन्स्टिट्युसनलाई चाहिँ अगाडि इम्प्लिमेन्टेसन गर्नको लागि समस्या हुने गर्छ। त्यसले गर्दा समस्यालाई समाधान गर्नको लागि सबैले चाहिँ सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यो धेरै माथिदेखिको चाहिँ सुझाव छ।
अनि अन्य मिमिक्री पनि राम्रै गर्नुहुन्छ होइन, जस्तो केपी बाके भन्नुहुन्छ यस विषयमा।
अब स्मरण गर्दाखेरि सुशीलजी भनेको एउटा साधकी व्यक्तित्व, धेरै राम्रो गर्ने प्रयत्न गर्नुभयो। मसँग प्रधानमन्त्रीमा नउठ्दा भए उहाँ राष्ट्रपति बन्नुहुन्थ्यो, विद्याजीको पनि पालो आउँदैन थियो। उहाँ पनि एउटा चाहिँ ठुलै सम्मानका साथ बिदा हुनुहुन्थ्यो। अलिकति कसले उचाल्यो कसले उचाल्यो मलाई थाहा छैन, तर उचाल्नाले गर्दा उहाँलाई अलिकति अप्ठ्यारो पारिदियो। हुन त उचाल्नेहरू धेरै हुँदो रहेछन्, अहिले पनि मलाई किसिम किसिमबाट कुना कुनाबाट गल लगाएर उचालिरहेका छन्, कसैले चाहिँ जग लगाएर उचालिरहेका छन्, कसैले चाहिँ हाइड्रोलिक जग लगाउँछन्, कसैले चाहिँ म्यानुअल लगाउँछन्, तर उचाल्ने चाहिँ हुँदो रहेछन्, बच्न गाह्रो रहेछ।
त्यस पछाडि यही कुरालाई शेरबहादुर देउवाले कसरी भन्नुहुन्छ?
ए बाबा के कुरा भाइ जान्छ अब के भन्नु, रुखको पनि पुरानो पात जान्छ, नयाँ पात आउँछ भाइ, नयाँ पात चाहिँ आउनु खोज्छ भने त्यो कुरा त छ भाइ। तर नयाँ पात आयो भन्दैमा चाहिँ पुरानो पात फ्याँकिहाल्ने भन्ने हिसाबमा जुन किसिमको गल्तीहरू गर्नु भएको छ होला, यो कुरा पनि ठिक छैन भाइ। होला पात आएपछि अलिकति टिक्नु पऱ्यो नि पात पनि भाइ, फेरि फेरा फेरै गरेर कहाँ आउँछ भाइ। होला त्यही भएर मलाई चाहिँ अब धेरै साथीहरू घेराबन्दी गर्न खोजिरहेका छन्। बाबा ओलीजीलाई घेराबन्दी गरौँ भनौँ, मलाई घेराबन्दी गरौँ भएपछि सकेन भनेर कुरा त्यसले गर्दाखेरि यो कुरा चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ।
रामचन्द्र पौडेल के भन्नुहुन्छ यो विषयमा?
अब चाहिँ नि अब अधिनायकवादी भन्ने कुरा चाहिँ नि परतिर हेर्दा ओलीजी, चाहिँ घरतिर हेर्दाखेरि शेरबहादुरजी। अब हाम्रो चाहिँ के हो भने सङ्घर्ष परतिर पनि छ अनि चाहिँ नि घरतिर पनि छ। त्यो कुराले गर्दाखेरि चाहिँ अहिले अब यो सबैतिर गर्नुपर्छ, अब लडिरहनु पर्दो रहेछ, लड्न छोड्यो भने हुँदैन। चाहिँ प्रधानमन्त्रीमा पनि 17 चोटि लडियो, चुनावमा पनि फेरि लडियो, सभापतिमा पनि 3 चोटि लडियो। चाहिँ लडेर नै बढ्छ, लडेपछि बढ्छ भन्छन्। अब कति कहिले बढिने हो त्यो चाहिँ टुङ्गो छैन।
अब यो जाँच प्रकरणको बारेमा बाबुराम भट्टराईले ट्विटरमा लेखेको कुरा हुन्छ, के भन्नुहुन्छ उहाँ?
वास्तवमा जहाज प्रकरणमा मैले के लेखेँ भन्ने कुरा म आफै पनि कन्फ्युज भइरहेको छु। तर चिज चाहिँ के हो भन्दाखेरि मान्छेहरूले भर्खरै आएको चिजहरूमा अलिकति बढी चासो राख्नु स्वाभाविकै हो र नेपाल आयल निगम भनेको चाहिँ उडाउनु पर्ने चिजले डुबाउने भन्ने कुरा चाहिँ वास्तवमै दुःखदायी अवस्था छ। र चिज चाहिँ के हो भन्दाखेरि अस्ति त्यो दुलै भित्राए जस्तो गरेर बाजा बजाएर जन्ते बाख्रो काटेर जहाज भित्र्याउँदा चाहिँ हामी सबैतिर जान्छौँ, हामी सबतिरबाट कमाउँछौँ। पहिले एउटा विज्ञापन थियो नि, चिया बेच्यो पैसै सोह्रो, कन्डम बेच्यो पैसै सोह्रो भने जस्तो डोमेस्टिकमा पनि पैसा सोर्छौँ, इन्टरनेसनलमा पनि पैसा सोर्छौँ भन्ने खालका गफ दिने। अहिले आएर चाहिँ आपतै पऱ्यो सङ्कटै पऱ्यो अनुदान नदिने हो भने सकिन्छ भन्ने खालका कुराहरू चाहिँ यो देशै डुबाउने खालका कुराहरू हुन् भन्ने हामीलाई लागिरहेको।
ओके, तपाईँको अब चलचित्रको यात्रा पनि सुरु हुँदैछ, चलचित्र साइनो होइन, भुवन चन्द दिदीको निर्माण रहेको चलचित्रमा निता ढुङ्गाना, मिरुना मगर लगायत तपाईँ राजा राजेन्द्र पोखरेल, यसमा केही हाँस्य व्यङ्ग्यको केही किस्साहरू पनि छ फिल्ममा भन्ने हामीले बुझेका छौँ।
हजुर,
तपाईँ सफल रहनुहोला। आगामी दिनमा हामी अझै रमाइला रमाइला कुराकानी गर्न बाँकी नै छ। राजा राजेन्द्र होइन, पुरानो हितैषी मित्र पनि। Thank you so much यो समय र साथको लागि।
धन्यवाद। र चलचित्रमा मैले शुभ लभ चलचित्रमा चाहिँ सुटिङ सकियो।
चैत्र 15बाट रिलिज हुँदैछ। त्यो चलचित्रमा मैले काम गरेको थिएँ। पछि त्यो कामले अलिकति राम्रै भयो भन्ने हिसाबले पनि सायद चलचित्र युनिटले बुझिदिनु भयो र उहाँहरूले फेरि मलाई यो साइनोमा पनि अभिनय गर्नको लागि प्रस्ताव राख्नुभयो र मैले पनि चलचित्र क्षेत्रमा राम्रै भयो भन्ने मान्नुभयो भने ठिकै छ नि त भन्ने हिसाबले अगाडि बढ्ने कोसिस गरेको छु। राम्रो नै हुन्छ भन्ने आश गरेको छु। मैले अघिल्लो काम पनि आफूले हेर्न पाएको छैन, तर डाइरेक्टर साहबहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ। सायद यो काम पनि राम्रो गर्छु होला। स्टेजमा मन पराइदिनु भएको छ, चलचित्रमा पनि हेरिदिनुहुन्छ भन्ने आशा छ।
Thank you so much.
धन्यवाद।